नमस्कार साथीहरू, आज म फेरि पनि मेरो 22 वर्ष शिक्षण अनुभवमा प्राप्त गरेको अङ्ग्रेजी विषयलाई कसरी हामीले अगाडि बढाउन सकिन्छ भन्ने विषयमा सबैभन्दा पहिला त हामी शिक्षकहरूले नै अङ्ग्रेजी जानेको हुनुपर्दछ भन्ने विषयमा आफूले प्राप्त गरेका केही अनुभवहरूलाई म यहाँहरू समक्ष सेयर गर्नका लागि यो लाइभमा आइरहेको छु। वास्तवमा आजभोलि मानिसहरूको व्यक्तित्व उसले कति समसामयिक विषयमा सूचनाहरू राख्दछ र उसँग कति अङ्ग्रेजीको ज्ञान छ र उसँग प्रविधि, कम्प्युटर, टेक्नोलोजीको कति ज्ञान छ, यी कुराहरूले मानिसको पर्सनालिटी, व्यक्तित्वलाई मापन गर्ने सामान्य आधारहरू हुन्। अझ हामी सरकारी विद्यालय र अन्य निजी विद्यालयमा शिक्षण गर्ने शिक्षकहरूले अनिवार्य रूपमा हामीले सामान्य अङ्ग्रेजी जानेकै हुनुपर्दछ। र अङ्ग्रेजीहरू विशेष गरेर एउटा स्पेसल इङ्ग्लिस र अर्को नर्मल इङ्ग्लिस, सामान्यत विषयवस्तुमा एकदम केन्द्रित अङ्ग्रेजी र सामान्य काम चलाउ अङ्ग्रेजी हुन्छ। सामान्यत हामीले नर्मल जनरल अङ्ग्रेजी चाहिँ सामान्य हामी प्रायः सबैले जान्नुपर्दछ। र यस अन्तर्गत अब हामी सबैले अङ्ग्रेजी जान्नका लागि सहायक हुने म केही उपायहरू यहाँहरू समक्ष निर्धारण गर्न चाहन्छु। सबैभन्दा अगाडि त अङ्ग्रेजीको महत्त्व के के छन् त्यो कुरा हामीले जान्नुपर्दछ। English is the globalization language, विश्वव्यापीकरण भएको भाषा हो अङ्ग्रेजी, त्यसैले यसको महत्त्व छ। डेली लाइफमा युज हुने हाम्रा सम्पूर्ण चिजहरूको, ब्रान्डहरूको, उसको फिचर्सहरू, क्यारेक्टर्सहरू, सम्पूर्ण कुराहरू चाहिँ अहिले अङ्ग्रेजीमा लेखिन्छ। हामीले दैनिक रूपमा प्रयोग गरिने टेक्नोलोजीका डिभाइसहरू, टेक्नोलोजीका रिसोर्सहरूको सबै कुराहरू अङ्ग्रेजीमा लेखिएको हुन्छ। र हामीले अध्ययन अध्यापन गराउने विद्यालय, कलेजका पुस्तकहरू, करिकुलमहरू समेत अहिले अङ्ग्रेजीमा हुन्छन्। र हामीले हाम्रो दैनिक जीवन सञ्चालनमा चाहिँ कुनै न कुनै ठाउँमा अङ्ग्रेजी प्रयोग गर्नुपर्ने र अङ्ग्रेजी प्रयोग भएको पाउँदछौँ। यसर्थ अहिले हामीले सामान्य अङ्ग्रेजी जान्नु अपरिहार्य छ। र अब के के गर्दा चाहिँ हामीले सामान्यत अङ्ग्रेजीहरू जान्न सकिन्छ त्यो विषयमा छलफल गरौँ। सबैभन्दा पहिला हामीले हाम्रो अङ्ग्रेजी राम्रो बनाउनको निमित्त हामीमा सेल्फ भोक्याबुलरी, हामीसँग शब्द भण्डार ज्यादै हुनु आवश्यक छ। अब शब्द भण्डार चाहिँ हामीले कसरी डेभलप गर्न सक्छौँ, वृद्धि गर्न सक्छौँ, त्यसको केही कुराहरू जानौँ। हामीले सधैँभरि always we consult the dictionary, हामीले सधैँ डिक्सनरीलाई कन्सल्ट गर्नुपर्दछ। अहिले डिक्सनरीको टाइप्सहरू पनि धेरै छन्। हामीले परम्परागत रूपमा चाहिँ हार्ड कपी डिक्सनरी युज गर्दै आएका थियौँ, तर अहिले इलेक्ट्रोनिक रिसर्चबाट धेरै प्रकारका डिक्सनरीहरू हामी पाउन सक्छौँ। यसर्थ हामीले हाम्रो मोबाइलमा, हाम्रो कम्प्युटरमा, हाम्रो दैनिक जीवनमा प्रयोगमा आएका अङ्ग्रेजीहरूलाई जान्नको निमित्त इलेक्ट्रोनिक रिसोर्सको डिक्सनरीलाई चाहिँ हामीले प्रयोग गर्नुपर्दछ। र डिक्सनरी प्रयोग गर्ने सामान्य नियमहरू त तपाईँ हामी सामान्यत शिक्षकहरूलाई, सामान्य हामीले 12-14 क्लास पढेका मानिसहरूलाई थाहा छँदैछ। र त्यो बाहेक जहाँ हामी इन्टरनेटको पहुँचमा हुन्छौँ त्यहाँ हामीले गुगल, युट्युबहरू प्रयोग गरेर हामीलाई आवश्यक पर्ने अङ्ग्रेजीहरूको खोजी गरेर हामी हाम्रो भोकाबुलरीलाई डेभलप गर्न सक्छौँ। यसै गरेर हामीले अङ्ग्रेजीको भोकाबुलरी डेभलप गर्नको निमित्त कुनै पनि कुरा, नयाँ कुरा, अङ्ग्रेजीको नयाँ वर्डहरू हामीले सुन्यौँ भने त्यो वर्डलाई जस्ट टु जस्ट हामीले डिक्सनरी कन्सल्ट गरेर कुनै पनि रिसोर्सहरू युज गरेर त्यसलाई चाहिँ जान्नुपर्दछ र हाम्रो डेली लाइफमा, हरेक व्यवहारमा हामीले एप्लाई गर्नुपर्दछ। अनि हामीले एप्लाई गरेपछि त्यसको मिनिङ, त्यसलाई कसरी एप्लाई गर्ने भन्ने टेक्निक्सहरू हामीलाई थाहा हुन्छ। र हामीले कुनै पनि रेडियो, टिभी, युट्युब विभिन्न ठाउँमा चाहिँ हामीले इङ्ग्लिसको स्पिचहरू, कुनै पनि टपिक्सको ब्रिफिङहरू सुनेका हुन्छौँ। कुनै हामीले त्यसरी प्रोग्रामहरू, ब्रिफिङहरू, लेक्चरहरू सुन्छौँ भने त्यहाँ प्रयोग भएका अड इङ्ग्लिस, अड मिनिङहरू, नजानेका मिनिङहरूलाई जस्ट टु जस्ट हामीले डिक्सनरीहरू, कुनै पनि रिसोर्सहरू युज गरेर त्यसलाई जानिहाल्नु पर्दछ र त्यसलाई व्यवहारमा हामीले उतार्यौँ भने हाम्रो इङ्ग्लिस भोकाबुलरी डेभलप हुन्छ। र कुनै पनि ठाउँमा हामीले सुनेका अङ्ग्रेजी नयाँ वर्डहरूलाई हामीले क्लियरली सुन्ने अनि त्यसलाई ठाउँको ठाउँ नै हामीले मिनिङ जान्यौँ र त्यसलाई एप्लाई गर्न जान्यौँ भने हाम्रो भोकाबुलरी डेभलप हुन्छ। सबैभन्दा पहिला हामीले डिक्सनरी कन्सल्ट गर्न जान्नु पर्यो, इन्टरनेट कन्सल्ट गर्न जान्नु पर्यो, हामीले सुनेका लेक्चरहरू, ब्रिफिङहरू, प्रोग्रामहरू, हामीले अध्ययन गरेका बुक्सहरूमा भएका न्यू मिनिङ्सहरू, नयाँ मिनिङ्सहरूलाई चाहिँ हामीले तत्कालै जान्न चाह्यौँ र त्यसलाई व्यवहारमा अप्लाई गर्न जान्यौँ भनेदेखि हाम्रो भोकाबुलरी बढ्छ। अङ्ग्रेजी सुधार्नको निमित्त सबैभन्दा पहिला हामीमा भोकेबुलरी पावर चाहिँ धेरै हुनुपर्दछ। यस पछाडि अङ्ग्रेजी जान्नको लागि हामीलाई नितान्त आवश्यक पर्ने कुरा भने दोस्रो भनेको ग्रामर हो, व्याकरण। ग्रामरले हाम्रो अङ्ग्रेजी भाषालाई चाहिँ मिनिङफुल बनाइदिन्छ। जब हामी ग्रामर हुँदैन, हामीले बोलेका वाक्यहरू, शब्दहरू चाहिँ मिनिङफुल हुँदैनन्। तसर्थ हामीले बोलेका वाक्यहरूलाई मिनिङफुल बनाउनका निमित्त हामीमा ग्रामरको ज्ञान हुनुपर्दछ। ग्रामरभित्र धेरै कुराहरू पर्दछन्, त्यो भित्र हामीले तीनवटा कुराहरूलाई चाहिँ मिनिमम फोकस गरेर त्यसमा ज्ञान राख्नु पर्दछ। सबैभन्दा पहिला टेन्स। टेन्स भने टेन्सले नै हामीले दैनिक जीवनमा प्रयोग गर्ने, दैनिक समयमा, सेकेन्ड बाई सेकेन्डमा प्रत्येक समयमा प्रयोग गर्ने वाक्यहरू टेन्समा डिपेन्ड रहन्छन्। त्यसैले टेन्स हामीले जान्नु आवश्यक छ। टेन्सका 12वटा फर्मुलाहरूलाई हामीले कण्ठस्थ मात्र गरेर हुँदैन, ती फर्मुलाहरूको कन्स्ट्रक्सन गर्न सक्नुपर्दछ। ती फर्मुलाहरूलाई युज गरेर सेन्टेन्सहरू कन्स्ट्रक्सन गर्न, डेभलप गर्न सक्ने र ती सेन्टेन्सहरूलाई हामीले हाम्रो दैनिक जीवनमा एप्लाई गर्न सक्यौँ भनेदेखि हामी अङ्ग्रेजी सुधार्न सक्छौँ। हामीसँग अङ्ग्रेजी बोल्ने, अङ्ग्रेजीमा आफ्नो पावर राम्रो होस् भन्ने चाहना छ भने सबैभन्दा पहिला टेन्समा राम्रो ज्ञान हुनुपर्छ र टेन्सका ती 12वटा हाँगालाई चाहिँ हामीले चलायमान बनाउनु पर्दछ, त्यसलाई खेलाउन सक्नुपर्दछ अनि हामीसँग अङ्ग्रेजीको बेस बस्दछ। यस पछाडि टेन्स बाहेक हामीसँग चाहिँ भोइसको ज्ञान हुनुपर्दछ। भोइस भनेको कुनै पनि व्यक्तिले आफू बाहेक अरूले बोलेको स्टेटमेन्टलाई चाहिँ कसरी कन्भर्ट गरेर त्यसलाई आर्टिकलमा ल्याउने भन्ने हुन्छ, व्यवहारमा ल्याउने भन्ने हुन्छ। There are two types of voice, active voice and passive voice. हामीले एक्टिभ भोइस र प्यासिभ भोइसको फर्मुलालाई युज गरेर सेन्टेन्सहरू डेभलप गरेर त्यसलाई हाम्रो दैनिक व्यवहारमा एप्लाई गर्न सक्यौँ भनेदेखि अरूले भनेका कुराहरूलाई, कतिपय साहित्यिक कुराहरूलाई पनि हामीले अङ्ग्रेजीमा बताउन सक्छौँ। यस पछाडि हुन्छ स्पिच। स्पिच हरेक सेन्टेन्समा डिपेन्ड रहन्छ, जति सेन्टेन्स छन् त्यति प्रकारका स्पिचहरू हामी डेभलप गर्न सक्छौँ र हरेक सेन्टेन्सका स्पिच फर्मुलाहरूलाई हामीले जानेर त्यसलाई एप्लाई गर्न सक्यौँ भने यसले पनि सहयोग गर्दछ। मैले यहाँ जोड्न खोजेको प्रसङ्ग के हो भने सबैभन्दा पहिला अगाडि हामीसँग भोकेबुलरी हुनु पर्यो। टेन्स, भोइस, स्पिचमा राम्रो दखल राख्यौँ भनेदेखि हामीले हाम्रो अङ्ग्रेजी सुधार्न सक्छौँ। अब यस पछाडि हामीले त्यहाँ हुन्छ parts of speech. There are 8 parts of speech: noun, pronoun, verb, adverb, adjective, preposition, interjection, conjunction. यी 8वटा स्पिचका पार्ट्सहरूलाई हामीले गहिरो ढङ्गमा अध्ययन गरेर हरेक व्यवहारमा प्रयोग गर्नु पर्दछ। यी बाहेक अब हामीले इन्भाइरोमेन्टलाई क्रिएट गर्नुपर्छ। हाम्रो एट फर्स्ट हामी धेरै समय फ्यामिलीमा, परिवारमा बिताउँछौँ। फ्यामिलीमा सबैजना एजुकेटेड हुन्छन् भन्ने छैन, सबै एजुकेटेड मान्छेले मात्रै अङ्ग्रेजी बोल्न सक्छन् भन्ने होइन। सामान्य पढेका र नपढेका मान्छेहरूले पनि अङ्ग्रेजी बोल्न सक्छन्, अङ्ग्रेजी भाषा हो। यसर्थ हाम्रो परिवारमा रहेका एजुकेटेड, अनएजुकेटेड सबै मेम्बरहरूसँग हामीले इङ्ग्लिस इन्भाइरोमेन्ट क्रिएट गरेर हाम्रो फ्यामिली ब्याकग्राउन्ड, फ्यामिली इन्भाइरोमेन्टलाई पनि इङ्ग्लिस इन्भाइरोमेन्ट बनाउन सक्यौँ भनेदेखि हाम्रो अङ्ग्रेजी सुधारमा आउँछ। यस पछाडि हामी सोसाइटीमा जान्छौँ, समाजमा। समाजमा अब मिटिङहरू हुन्छ, भेटघाटहरू हुन्छ। यी भेटघाटहरू, मिटिङहरूमा चाहिँ हामीले अरूले बोलेका अङ्ग्रेजीहरूलाई ध्यान दिने र आफूले मेनी मोर अङ्ग्रेजीमा बोल्ने प्रयास गरियो भने पनि हाम्रो अङ्ग्रेजी सुधार हुन्छ। र त्यस पछाडि हामी हाम्रो जब जक्सन, अर्थात् हामीले काम गर्ने ठाउँ हुन्छ, विद्यालय, कार्यालय, विभिन्न ठाउँ, ती ठाउँहरूमा चाहिँ हामीले मेनी मोर धेरैभन्दा धेरै हामीले अङ्ग्रेजी प्रयोग गरेर हामीले हाम्रो अङ्ग्रेजीलाई सुधार्न सक्छौँ। अलवेज हामी आफूले अङ्ग्रेजी जान्नु छ, अरूले इन्भाइरोमेन्ट क्रिएट गरिदिँदैन। हामीले अङ्ग्रेजी जान्नु छ भनेदेखि हाम्रो दैनिक अर्थात् प्रत्येक समयलाई अङ्ग्रेजीमा क्रिएट गर्नको लागि हामी आफै तत्पर हुनुपर्छ र हामीले उठेसम्म अन्त्य सुतेसम्म चाहिँ हाम्रो कन्टेक्स्टलाई चाहिँ इङ्ग्लिस कन्टेक्स्ट बनाउन सक्यौँ भने हाम्रो अङ्ग्रेजी सुधार हुन सक्छ। ती बाहेक हामीले अङ्ग्रेजीमा आर्टिकलहरू डेभलप गर्ने, हामी कविता लेख्छौँ, कुनै पनि आफ्नो डायरी लेख्छौँ, डेली डायरीहरू लेख्छौँ, अर्थात् हाम्रो कुनै पनि घरको डेबिट क्रेडिट रजिस्टरहरू डेभलप गर्छौँ, कुनै पनि साना साना कुराहरू चाहिँ हामीले दैनिक रूपमा गरिरहेका हुन्छौँ। ती कुराहरूलाई चाहिँ हामीले जहिले पनि अङ्ग्रेजीकरण गर्नुपर्दछ, त्यसलाई चाहिँ अङ्ग्रेजीमा डेभलप गर्ने कोसिस गर्नुपर्दछ। र हामीले सामाजिक रूपमा कतिपय ठाउँमा बोल्नुपर्ने हुन्छ, स्पिचहरू दिनुपर्ने हुन्छ, डायलगहरू गर्नुपर्ने हुन्छ। हामीले हाम्रो डायलगहरूलाई, स्पिचहरूलाई, भनाइहरूलाई, आफ्ना विचारहरूलाई चाहिँ अङ्ग्रेजीमा कन्भर्ट गरेर प्रस्तुत गर्ने प्रयास गऱ्यौँ भने हाम्रो अङ्ग्रेजी विकास भएर आउँछ। र संसारमा ती कुराहरू मात्रै सफल हुन्छ जुन कुरालाई बढी एक्सपेरिमेन्ट गरिन्छ र प्र्याक्टिसमा ल्याइन्छ। र हामीले आफूले आफ्नो अङ्ग्रेजी सुधार्नु छ भनेदेखि सबैभन्दा पहिला आफैले प्र्याक्टिस गर्नु पर्यो। हरेक कुराहरूलाई आफूले जानेका अङ्ग्रेजीलाई एक्सपेरिमेन्ट गर्नु पर्यो, प्रयोगमा ल्याउनु पर्यो, एप्लाई गर्नु पर्यो। र एक्सपेरिमेन्ट र प्र्याक्टिसले पनि अङ्ग्रेजीलाई सुधार्छ। र म अङ्ग्रेजी जान्न चाहन्छु, म अङ्ग्रेजी जान्न सक्छु भन्ने सबैभन्दा पहिला आफूमा कन्फिडेन्ट हुनुपर्छ र क्युरियोसिटी हुनुपर्छ, जिज्ञासा हुनुपर्छ, अनि हामीले हाम्रो अङ्ग्रेजीलाई सुधार्न सक्छौँ। अङ्ग्रेजी एउटा भाषा हो। भाषा हरेक हामी मानवीय प्राणीहरूले सिक्न सक्छौँ। यसैले अङ्ग्रेजी हाम्रो लागि हाउगुजी नभइकन हामी जसरी मदर टङ आफ्नो मातृभाषा बोल्छौँ, नेपाली भाषा बोल्छौँ, हामीले चाह्यौँ भनेदेखि अङ्ग्रेजीलाई पनि हाम्रो मातृभाषा र नेपाली भाषा जस्तै सजिलो तरिकाले सिक्न सक्छौँ। अङ्ग्रेजी अहिले अन्तर्राष्ट्रिय भाषा भएको छ। व्यापार, बिजनेस, अन्तर्राष्ट्रिय सम्बन्ध हरेक ठाउँमा अङ्ग्रेजी प्रयोग हुने भएको कारणले गर्दाखेरि हामीले अब अङ्ग्रेजी नितान्त रूपमा, अपरिहार्य रूपमा जान्नु आवश्यक छ। र हामीले हाम्रो जेनेरेसनलाई, आगामी आउँदो पिँढीलाई अङ्ग्रेजी सिकाउनको लागि हामी सबैभन्दा आफै अङ्ग्रेजीबाट शिक्षित हुनुपर्दछ। त्यो माथि पनि हामी शिक्षकहरूले त हाम्रा विद्यालयको हरेक कक्षाहरू इङ्ग्लिस मिडियममा सञ्चालन गर्नुपर्ने अवस्था आउँदैछ। यसर्थ तपाईँ हामी तयारी हुनुपर्छ, रेडी हुनुपर्छ भन्ने आफ्नो विचार यहाँहरूलाई राख्दै यो एपिसोडमा, यो लाइभमा म बिदा चाहन्छु। हस्, नमस्कार।